नमस्कार। साल 2082 कर्कट राशि हुने जातकहरूको लागि वर्षको शुभारम्भमै दशम घरमा सूर्य उच्चको अवस्थामा रहने भएकाले यो समयमा कार्यको क्षेत्रमा मान सम्मान मिल्नेछ, पदोन्नतिहरूको अवसर प्राप्त रहनेछ। त्यस्तै कुनै नयाँ जागिर गर्ने सोच बनाउनुभएका व्यक्तिहरूको लागि यो समयमा राम्रो राम्रो रोजगारको अवसर जीवनमा प्राप्त रहने योग बनेको छ। त्यस्तै लग्नको नीच मङ्गलको प्रभावले गर्दाखेरि आफ्नो लभ लाइफमा पनि मनमुटाव र खटपटको अवस्था हुन सक्ने भएकाले विशेष सचेत भएर सम्बन्धमा अगाडि बढ्नुहोला। त्यस्तै ब्याङ्किङ क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि अर्थशास्त्री, व्यापार व्यवसाय, ट्राभल टुरिज्मको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि यो समयमा आफ्नो कार्यको क्षेत्रमा राम्रो सफलता प्राप्त रहनेछ। जेठ महिनामा भने 12औं घरको देवगुरुको प्रभावले गर्दाखेरि कम्पिटिसनको परीक्षामा सफलता प्राप्त रहनेछ, पुरानो रोगबाट छुटकारा मिल्नेछ। त्यस्तै आफ्नो घर परिवारमा माङ्गलिक कार्यहरू हुने योग बनेको छ, घरमा ऐश्वर्यहरू अभिवृद्धिहरू हुनेछ। त्यस्तै गुप्तचर अनुसन्धानको क्षेत्रमा काम गर्ने व्यक्तिहरू, न्यायालय प्रहरीको क्षेत्रमा, प्रहरी सेनाको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। त्यस्तै आषाढ महिनामा बोलीको कारणले झुटो आरोप प्रत्यारोपहरू खेप्नुपर्ने योग बनेको छ। त्यसैले आफूले बोल्दाखेरि संयमित भएर बोली व्यवहारहरू गर्नुहोला। त्यस्तै लभ लाइफमा सामान्य खटपटको अवस्था रहने नै छ। यो समयमा विशेष गरेर अष्टम घरको राहुदेवको प्रभावले गर्दाखेरि ओभर थिङ्किङ, एन्जाइटी, डिप्रेसनको समस्याको शिकार रहने भएकाले विशेष यो समयमा आफ्नो निद्रा, आफ्नो साथी सर्कल र आफ्नो लाइफस्टाइलको विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। त्यस्तै श्रावणको महिनामा कर्कट राशि हुने जातकहरूको लागि आत्मविश्वासमा वृद्धि हुनेछ, व्यापार व्यवसायमा सफलता प्राप्त रहनेछ। त्यस्तै आफ्नो व्यक्तिगत क्षमतामा अभिवृद्धि हुनेछ। तपाईँको कार्यको सबैले खुलेर प्रशंसा गर्ने योग बनेको देखिन्छ। त्यस्तै गोचरी हिसाबले शनिको प्रभाव छैटौँ घरमा पर्ने भएकाले यो समयमा विशेष गरेर दाँत हड्डी नसामा स्वास्थ्य समस्याहरू आउन सक्ने भएकाले विशेष सचेत रहनुहोला। पिताजीको अन्तर सम्बन्धमा विचारमा केही तालमेल नमिल्ने भएकाले पारिवारिक क्षेत्रमा केही सम्बन्धहरू बिग्रिन सक्ने समय रहन्छ, विशेष सचेत रहनुहोला। त्यस्तै यो समय एकदम च्यालेन्जिङ समय तपाईँको लागि बन्दैछ। सङ्घर्षले जीवनमा सफलता प्राप्त रहनेछ। त्यस्तै सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि सामाजिक अन्तर सम्बन्धमा केही खटपटहरू हुन सक्ने भएकाले बोली व्यवहारहरू संयमित भएर गर्नुहोला, राख्नुहोला। त्यस्तै दाजुभाइहरूको वैदेशिक कार्यमा सफलता प्राप्त रहनेछ। आश्विनको महिनामा शैक्षिक क्षेत्रमा विद्यार्थीवर्गको लागि सफलता प्राप्त रहने योग बनेको देखिन्छ। पारिवारिक सम्बन्धमा माताजीसँग टाढा रहनुपर्ने अवस्था रहन्छ, कार्यमा भने सफलता प्राप्त रहनेछ। त्यस्तै आध्यात्मिक क्षेत्रमा अभिरुचि, धार्मिक क्षेत्रबाट मान सम्मान मिल्ने योग पनि कर्कट राशि हुने जातकहरूको लागि आश्विन महिनामा बनेको छ। त्यस्तै कार्तिक महिनामा पार्टनरसिपमा गरेको व्यापार व्यवसायबाट उन्नति प्रगति गर्न सक्ने योग बनेको छ। पारिवारिक क्षेत्रमा पारिवारिक सदस्यहरूको कार्यको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस् अथवा रोजगारको क्षेत्रमा राम्रो सफलता प्राप्त रहने योग बनेको छ। त्यस्तै आफूभन्दा उच्च पदस्थ व्यक्तिको साथ समर्थन मिल्ने, कार्यमा सफलता प्राप्त रहनेछ, कार्यको क्षेत्रमा प्रशंसा मिल्नेछ। त्यस्तै नयाँ कार्यको थालनी गर्ने सोच बनाउनुभएका व्यक्तिहरूको लागि पनि यो समय आफू अनुकूल बनेको छ। IT, marketing, technology, net, internet, मिडियाको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि मक्सिरको महिनामा कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। आफ्नो लोन र कर्जा केही घट्दै जाने अवस्था बनेको छ। त्यस्तै यो समयमा अष्टम भावमा देवगुरु बृहस्पतिको दृष्टि पर्ने भएकाले न्यायालय, अनुसन्धान, प्रशासन र राजनीति गर्ने व्यक्तिहरूको लागि कार्यको क्षेत्रमा प्रशंसा मिल्नेछ। त्यस्तै पौषको महिनामा पारिवारिक क्षेत्रसँगको सम्बन्ध झन बढी सुमधुर बन्नेछ, मानपद प्रतिष्ठामा वृद्धि हुनेछ। त्यस्तै आमाको आशीर्वचनले कार्यको क्षेत्रमा सहजता प्राप्त हुने योग बनेको छ। रोजगार गर्ने व्यक्तिहरूको लागि यो समयमा आफूभन्दा बोस, आफूभन्दा उच्च पदस्थ व्यक्तिसँग केही मनमुटाव र खटपट हुने भएकाले मनमा अशान्तिहरू हुने भएकाले विशेष सचेत भएर सम्बन्धमा अगाडि बढ्नुहोला। त्यस्तै माघ महिनामा लभ लाइफ र लभ रिलेसन थप बढी रोमान्टिक र इनर्जेटिक बन्नेछ। व्यापार व्यवसायमा आर्थिक लाभ मिल्ने योग बनेको छ। नयाँ नयाँ यात्राको अवसर मिल्ने योग बनेको छ। त्यस्तै फेसनको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि, कस्मेटिक, पेन्टिङ, कलाकार, फिल्म मिडियाको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि यो समयमा कार्यको क्षेत्रमा राम्रो सफलता प्राप्त रहनेछ। त्यस्तै फागुन महिनामा दशम घरको शनिको प्रभावले गर्दाखेरि यो समयमा अत्याधिक मेहनतले कार्यमा सफलता प्राप्त रहनेछ। त्यस्तै यो समयमा घरभन्दा टाढा रहन पर्ने योग रहेको छ। घरमा माङ्गलिक कार्यहरू बन्नेछ, हुनेछ। त्यस्तै चैतको महिनामा भने आफ्नो गृहमा धन, रत्न र ऐश्वर्यमा वृद्धि रहनेछ। त्यस्तै यो समयमा नयाँ सन्तानको चाह राख्ने दम्पतिको लागि अनुकूल समय बनेको छ। त्यस्तै वैदेशिक कार्यमा भने गुरुको प्रभावले गर्दाखेरि कामहरू ढिलो बन्ने, तर ढिलो भए पनि काम पर्फेक्ट बन्ने योग बनेको छ। यो समयमा आफू बस्ने अथवा आफू काम गर्ने ठाउँभन्दा पश्चिमतिरको दिशामा यदि कुनै केही व्यापार व्यवसाय गर्ने प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईको लागि अनुकूल समय बनेको छ। त्यस्तै माघ महिनामा लभ लाइफ र लभ रिलेसन थप बढी रोमान्टिक र इनर्जेटिक बन्नेछ। व्यापार व्यवसायमा आर्थिक लाभ मिल्ने योग बनेको छ। नयाँ नयाँ यात्राको अवसर मिल्ने योग बनेको छ। त्यस्तै फेसनको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि, कस्मेटिक, पेन्टिङ, कलाकार, फिल्म मिडियाको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि यो समयमा कार्यको क्षेत्रमा राम्रो सफलता प्राप्त रहनेछ। त्यस्तै फागुन महिनामा दशम घरको शनिको प्रभावले गर्दाखेरि यो समयमा अत्याधिक मेहनतले कार्यमा सफलता प्राप्त रहनेछ। त्यस्तै यो समयमा घरभन्दा टाढा रहन पर्ने योग रहेको छ। घरमा माङ्गलिक कार्यहरू बन्नेछ, हुनेछ। त्यस्तै चैतको महिनामा भने आफ्नो गृहमा धन, रत्न र ऐश्वर्यमा वृद्धि रहनेछ। त्यस्तै यो समयमा नयाँ सन्तानको चाह राख्ने दम्पतिको लागि अनुकूल समय बनेको छ। त्यस्तै वैदेशिक कार्यमा भने गुरुको प्रभावले गर्दाखेरि कामहरू ढिलो बन्ने, तर ढिलो भए पनि काम पर्फेक्ट बन्ने योग बनेको छ। त्यस्तै यो समयमा आफू बस्ने अथवा आफू काम गर्ने ठाउँभन्दा पश्चिमतिरको दिशामा यदि कुनै केही व्यापार व्यवसाय गर्ने प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईको लागि अनुकूल समय बनेको छ। समग्रतामा साल 2082 कर्कट राशि हुने जातकहरूको लागि अढैया शनिको अन्त्य सँगसँगै कार्यको क्षेत्रमा उच्च सूर्यदेवको प्रभावले गर्दाखेरि कार्यको क्षेत्रमा प्रशंसा मिल्नेछ, मान सम्मान र पद प्रतिष्ठामा वृद्धि हुनेछ। त्यस्तै जागिर नभएका जातकहरूको लागि पनि यो समयमा सुनौलो जागिरको अवसर प्राप्त रहनेछ। त्यस्तै घरमा माङ्गलिक कार्यहरू यो हुने योग बनेको छ। त्यस्तै पारिवारिक सदस्यहरूमा शैक्षिक क्षेत्रमा होस् अथवा कार्यको क्षेत्रमा सफलता प्राप्त हुने योग बनेको छ। त्यस्तै आषाढको महिनामा भने अष्टम राहुको प्रभावले गर्दाखेरि ओभर थिङ्किङ, एन्जाइटी र डिप्रेसनको शिकार हुन सक्ने भएकाले विशेष सचेत भएर अगाडि बढ्न पर्ने रहन्छ। त्यस्तै भदौ असोजको महिनामा भने परीक्षामा सफलता प्राप्त रहनेछ। त्यस्तै आध्यात्मिक क्षेत्रमा पनि अभिरुचि बढ्ने समय रहन्छ। त्यस्तै नयाँ नयाँ यात्राको अवसर पनि यो समयमा मिल्नेछ। कार्तिकको समयमा भने चतुर्थ स्वगृही शुक्रको प्रभावले गर्दाखेरि नयाँ कार्यको थालनी हुन सक्ने योग बनेको छ। यो समयमा गरेको कार्य लङ लास्टिङ हुने, सफलता प्राप्त हुने रहन्छ। त्यस्तै मक्सिरको महिनामा भनेदेखि पारिवारिक सम्बन्ध थप बढी सुखी र सुमधुर बन्नेछ। त्यस्तै माघ फागुनको समयमा अत्याधिक मेहनतले कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। यो समयमा दशम घरको शनिको प्रभावले गर्दाखेरि शनि आफैमा एकदम हार्डवर्कमा विश्वास राख्ने ग्रह भएकाले जति मेहनत गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यति नै कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। त्यस्तै यो समयमा आफ्नो घरमा धातु ऐश्वर्यहरूमा वृद्धि हुने पनि योग बनेको छ। चैतको महिनामा भनेदेखि नयाँ बेबी प्लानिङ गर्ने सोच बनाउनुभएका दम्पतिका लागि यो समय अत्यन्त अनुकूल समय बनेको छ। धन्यवाद।